प्रहरीको कुकुरले भेटायो पर्सा राष्ट्रिय निकुञ्जमा गाडिएको किशोरी। मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडाको तालिम प्राप्त कुकुरले पर्सा राष्ट्रिय निकुञ्जको मध्य जंगलभित्र गाडिएको 15 वर्षीय किशोरीको शव भेटाएको छ। जिरा भवानी गाउँपालिका 1 गमरियाका 45 वर्षीय बुधवन घाँगटकी छोरी 15 वर्षीय भुटी भनिने निदुवा खाँगटको शव कुकुरले भेटाएको हो। उनी एक साता अघि दाउरा लिन भन्दै पर्सा राष्ट्रिय निकुञ्जभित्र छिरेकी थिइन्। बिहिबार जंगलमा किशोरीको शव गाडिएको सूचना पाए लगत्तै जिल्लाको अपराध अनुसन्धान र इलाका प्रहरी कार्यालय पटेरुवा सुनौलीका प्रहरी निरीक्षक महेश बस्नेतको नेतृत्वको टोलीले घटनास्थल पुगेको थियो। यद्यपि साँझ परिसकेकाले टोली उत्खनन गर्न सकेन। भोलिपल्ट कुकुरले शव भेटायो र उत्खनन गर्ने बित्तिकै पोस्टमार्टमका लागि नारायणी क्षेत्रीय अस्पताल वीरगञ्ज लगिएको छ। यस्तो थियो घटना। स्थानीय गाउँलेका अनुसार किशोरी गत 22 फागुनमा दाउरा खोज्न साथीहरूसँग जंगल गएकी थिइन्, तर साथीहरू मात्रै फर्के। उनी नआएपछि स्थानीयले अनेक शङ्का गरे। त्यस क्रममा एकजनालाई आशंका लागेपछि प्रहरीलाई खबर गरेका थिए। नभन्दै जंगलभित्र शव भेटिएको थियो। शव भेटिएको स्थलको 2 किलोमिटर क्षेत्रमा डोरी झुन्ड्याएको समेत भेटिएको छ। प्रहरीका सदस्यले भने किशोरीले जंगलभित्रै आत्महत्या गरेकाले गाडेर फर्किएको दावी गरेका छन्। प्रहरीले घटना रहस्यमय भएको भन्दै अनुसन्धान सुरु गरेको छ र 5 जनालाई प्रहरी नियन्त्रणमा लिएको छ। स्रोतका अनुसार किशोरीका बुबा बुधन सहित शव गाड्न सहयोग गर्ने मुनिलाल घाँगट र सँगै दाउरा लिन जाने 3 जना महिला पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा किशोरीको हत्या गरेर जंगलमा गाडिएको हुन सक्ने देखिएको प्रहरीको भनाइ छ। आर्मीको नियन्त्रणमा रहेको जंगल मध्य क्षेत्र किशोरी कसरी पुगिन् भन्ने विषय रहस्यकै गर्भमा छ, किनकि राष्ट्रिय निकुञ्जको कोर एरियामा स्थानीयलाई प्रवेश निषेध हुन्छ। पर्सा प्रहरी उपरीक्षक डाक्टर गणेश रेग्मीले घटनाबारे अनुसन्धान भइरहेको बताउँदै बिस्तारै थप कुरा खुल्दै जाने बताएका छन्। अनलाइन खबर.कमबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।